नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार बिहान छेन्दुबाट स्वदेश फिर्ता। शनिबारबाट यस वर्षको सोह्र श्राद्ध अर्थात् पितृ पक्ष सुरु। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्वका साथै पितृ ऋणबाट मुक्त हुने धार्मिक विश्वास। विश्वभरि छरिएर रहेका तनहुँगेहरुले अन्तर्राष्ट्रिय तनहुँ समाज गठन। भर्चुअल बैठकबाट राजन त्रिपाठीको सभापतित्वमा तदर्थ समिति गठन। र सोह्र श्राद्धको अवसरमा व्यास 12 कमलबारी घर भई हाल बेलायत बस्दै आएका बच्चु कैलाश कैनीद्वारा मानव सेवा आश्रमलाई 1 लाख बढी रकम सहयोग। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएका छन्। चीनको औपचारिक भ्रमणको क्रममा रहेका प्रधानमन्त्री दाहाल शनिबार बिहान स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री दाहाल शनिबार बिहान छेन्दुबाट नेपाल फर्किएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री दाहाललाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, सांसदहरू, सुरक्षा निकायका प्रमुख, विभिन्न राजनैतिक दलका नेता, नेपाल सरकारका उच्च अधिकारीले स्वागत गरेका थिए। शनिबार बिहान प्रधानमन्त्री दाहाललाई छेन्दुमा सिचुवान प्रान्तका उपगभर्नर याङ चिनफिङ, नेपालका लागि चिनिया राजदूत छन सोङ बेजिङ र सिचुवानको विदेश मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूले छेन्दु विमानस्थलमा विदाई गरेका थिए। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई न्युयोर्कबाट चीनको 8 दिने औपचारिक भ्रमणमा गएका हुन्। 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा भाग लिन न्युयोर्कबाट चीनको हाङचाउ पुगेका थिए। प्रधानमन्त्री दाहालले हाङचाउमै चिनिया राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता गरेका थिए। त्यस्तै बेजिङमा चिनिया समकक्षी ली छ्याङसँग एक्ला एक्लै र द्विपक्षीय भेटवार्ता भएको थियो। त्यस्तै प्रधानमन्त्री दाहाल बेजिङमा विभिन्न कार्यक्रममा समेत सहभागी भए। प्रधानमन्त्री दाहाल छिङछिङ र मानसरोवर हुँदै छेन्दु आइपुगेका हुन्। शनिबारबाट यस वर्षको सोह्र श्राद्ध अर्थात् पितृ पक्ष प्रारम्भ भएको छ। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। शनिबार नै प्रतिपदा र द्वितीया तिथि श्राद्ध गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्नसम्म गरिसक्नुपर्ने समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिए। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र सिधा दान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने भनिएको हो। यस अनुरूप नै सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृ प्राप्तिको दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्ति भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्। सोह्र श्राद्ध अपराह्न कालमा गर्नुपर्छ भन्ने शास्त्रीय वचन रहेको पनि उनको भनाइ छ। जाता शौच, मृता शौच र पत्नी रजस्वला भएका अवस्थामा बाहेक सोह्र श्राद्ध छोड्न नहुने गौतम बताउँछन्। कारणवश सोह्र श्राद्ध रोकिँदा शास्त्रमा अनेक विकल्प दिएका छन्। सोह्र श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपद धर्म अनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने जानकारहरूको भनाइ छ। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक संक्रान्ति अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्मसिन्धु नामक शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्म सिन्धु लगायत धर्मशास्त्रका ग्रन्थमा दिएको नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख समेत रहेका समिति सदस्य प्राध्यापक डाक्टर भट्टराईले बताए। त्यसपछि पनि सोह्र श्राद्ध गर्न नसकिएमा सक्नेले आफै, नसक्नेले ब्राह्मण मार्फत दैनिक 108 मन्त्र जप गर्न सकिने शास्त्रीय विकल्प रहेको छ। विधिपूर्वक यस्तो जप 10 महिनासम्म गर्नुपर्छ। यो विधिबाट पनि पितृले तृप्ति प्राप्त गर्ने धार्मिक विश्वास छ। सोह्र श्राद्ध अपराह्न काल पारेर पिताको तिथिका दिन गर्नुपर्नेमा कतिपय पुरोहितले आफू अनुकूल बिहानै श्राद्ध गर्नु भन्ने गरेको जानकारी आएकाले त्यो शास्त्र सम्मत नभएको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताए। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। विश्वभरि छरिएर रहेका तनुङ्गेहरूले अन्तर्राष्ट्रिय तनहुँ समाज गठन गरेका छन्। शनिबार सम्पन्न जुम बैठकबाट राजन त्रिपाठीको सभापतित्वमा तदर्थ समिति गठन गरिएको हो। समितिको वरिष्ठ उपसभापतिमा लेखबहादुर गुरुङ, उपसभापतिहरूमा दीपक खड्का, राजन अधिकारी, दिनेश जोशी, परशुराम अधिकारी, राजन जङ साई, सुरेन्द्र प्रधान, अनन्तराज सुवेदी, महासचिवमा रविचन्द्र भट्टराई रहेका छन्। त्यस्तै सचिवहरूमा रमेश पोखरेल, सुरेन्द्र लौडारी, पदम गिरी, कोषाध्यक्षमा कपिल वाग्ले, सहकोषाध्यक्षमा मीरा पौडेल रहेका छन्। त्यसैगरी समितिको सदस्यहरूमा बिनु बस्नेत, शिव गौतम, दीपक महत, गोविन्द अधिकारी, उद्धव जेसी, राज गुरुङ, टेल गुरुङ, सुमन राज नहर्की, दीपक राणा मगर, क्रिस सुनार, रेशम श्रेष्ठ, नवराज विक, मिनराज वाग्ले, सन्तोष रेग्मी, निता अधिकारी, सन्तोष रेग्मी, लीला भट्टराई, रमेश काफ्ले, राम सापकोटा, कुलप्रसाद रेग्मी, विष्णु प्रसाद गिरी, सरिता बानिया बस्नेत, प्रवीण केसी, प्रकाश राणा, बुद्धि कुँवर, रामजीवी पन्त, सन्तोष काजी थापा, गोविन्द सुवेदी र अनिल गोदार रहेका छन्। त्यस्तै सल्लाहकारहरूमा एलिनी सुवेदी पोखरेल, अम्बिर जोशी, डाक्टर बच्चु कैलाश कैनी, दिल्ली पौडेल, करिम बक्स मिया, डाक्टर केशव पौडेल, मोहन गुरुङ, नारायण घिमिरे, नेम थापा मगर, प्रेम राजा महत, रोहित गुरुङ, शुक्र श्रेष्ठ, सुरेन्द्र खड्का र टङ्क पौडेल रहेका छन्। यसअघि जुम बैठकको प्रमुख अतिथि डाक्टर बच्चु कैलाश कैनीले गरेका थिए। बैठकको उद्घाटन गर्दै कैनीले समाज गठनसँगै विश्वभरि छरिएर रहेका तनुङ्गे एउटै छानामुनि आबद्ध हुने अवसर मिलेको बताएका थिए। साथै कैनीले समाजले तनहुँको समृद्धिका लागि सक्दो सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। तनहुँ अमेरिका सोसाइटीका अध्यक्ष किरण पन्तको अध्यक्षतामा भएको बैठकमा खाद्य वैज्ञानिक नारायण घिमिरे, केशव पौडेल, राजन त्रिपाठी, रमेश पोखरेल, रविचन्द्र भट्टराई, अम्बिर जोशी, कृष्णजीवी पन्त, गोविन्द सुवेदी, दिनेश जोशी, सुरेन्द्र प्रधान, राजन जङसाई, सुरेन्द्र लौडारी लगायतले संस्था स्थापनाका विषयमा धारणा राखेका थिए। साथै उनीहरूले संस्था स्थापनासँगै तनहुँको शिक्षा, स्वास्थ्य र विकास निर्माणमा सकेको सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेका थिए। बैठकमा नेपालबाट पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष डम्बर अधिकारी, युवा अभियन्ता अपार पौडेल लगायतले भनाइ राखेका थिए। सोह्र श्राद्धको अवसरमा व्यास नगरपालिका 12 कमलबारी घर भई हाल बेलायत बस्दै आएका बच्चु कैलाश कैनीले मानव सेवा आश्रमलाई 1,11,111 सहयोग गरेका छन्। आफ्ना बाबु मेघनाथ कैनी र आमा बोध कुमारी कैनीको स्मृतिमा सोह्र श्राद्धको अवसर पारेर कैनीले मानव सेवा आश्रमलाई उक्त रकम सहयोग गरेको जानकारी दिए। कैनीले आफ्नो बुबा आमाको शनिबार पुण्यतिथि भएको बताउँदै उहाँहरूको नाम सम्मान र सम्झनामा सबैका लागि खाना नाना र छाना भन्ने उद्देश्यसहित बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर, सडक आश्रित मानव मुक्त नेपाल निर्माण गर्न प्रतिबद्ध मानव सेवा आश्रमका लागि सहयोग गरिएको बताए। कैनी र उनकी धर्मपत्नी यशोदा कैनीको तर्फबाट उक्त रकम सहयोग गर्न पाउँदा खुसी लागेको समेत उनले बताए। नेपाल हृदयरोग निवारण प्रतिष्ठान तनहुँले शुक्रबार विश्व मुटु दिवसको अवसरमा व्यास नगरपालिका 5 पाटन स्थित परोपकार ज्येष्ठ नागरिक आश्रममा आश्रितहरूको मुटुको जाँच तथा रक्त परीक्षण गरेको छ। आश्रममा रहेका आमा बुबाहरू तथा अन्य ज्येष्ठ नागरिकहरूको मुटुको परीक्षण गर्नुको अतिरिक्त मुटु रोगबाट बच्ने उपायको बारेमा जानकारी समेत प्रदान गरिएको हो। मुटु परीक्षण प्रतिष्ठानका अध्यक्ष कृष्णचन्द्र पाण्डेले ज्येष्ठ नागरिकलाई मुटु रोगको जोखिम धेरै हुने रहेकाले आश्रमलाई छनौट गरिएको बताए। कार्यक्रममा स्वागत गर्दै प्रतिष्ठानका उपाध्यक्ष तथा व्यास नगरपालिका 3 दमौली स्थित नेसनल एपोलो हस्पिटलका सञ्चालक चुडामणि दाहालले सामाजिक उत्तरदायित्व अन्तर्गत भविष्यमा पनि मुटु परीक्षण लगायतमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। बिरामीको नेसनल एपोलो हस्पिटलका डाक्टर गगन बहादुर बोहरा, स्वास्थ्यकर्मी रविना विकले मुटु परीक्षण गरेका थिए। आश्रममा आश्रित सहित 29 जनाको ECG मार्फत मुटुको परीक्षण गरिएको थियो। सन् 1999मा विश्व मुटु संगठन र विश्व स्वास्थ्य संघको संयुक्त प्रयासमा यो विश्व मुटु दिवस मनाउने चलन सुरु भएको हो। विश्व मुटु दिवस पहिलोपटक 27 सेप्टेम्बर 2000मा सुरु भएको थियो। 2011सम्म यो दिवस हरेक सेप्टेम्बर महिनाको अन्तिम आइतबार मनाउन लागि थियो भने त्यसपछि सेप्टेम्बरको 29 तारिकका दिन विश्वभरि नै यो दिवस मनाउने गरिएको हो। जिल्लाको भीमाद नगरपालिका 9 मोरिया टारमा घरमा कोही पनि नभएको मौका पारी घर कोठाभित्र रहेका नगद र मोबाइल चोरी गर्ने एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। सोही वडा निवासी 61 वर्षका एम बहादुर थापा समेतको परिवार घरमा कोही नभएको मौका छोपी 60,000 र स्यामसुङ कम्पनीको एक थान मोबाइल चोरी गरेका सोही वडा निवासी 19 वर्षीय जीवन थापालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय भीमादबाट खटिएको प्रहरी टोलीले चोरी नगद तथा मोबाइल सहित थापालाई पक्राउ गरेको तनहुँका डीएसपी मोहन बहादुर खाँडले जानकारी दिए। निज विरुद्ध तनहुँ जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको उनले बताए। तनहुँको दमौलीमा डेंगूको संक्रमण बढेसँगै सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्। डेंगी भेक्टर नामको लेडिज भाइरसबाट सर्ने क्षयरोग उपचार केन्द्रमा कार्यरत मेडिकल अधिकृत डाक्टर दिपेन्द्र अधिकारीले जानकारी दिए। डेंगूबाट जोगिनका लागि लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने उनको भनाइ छ।
डेङ्गी चाहिँ एक डेङ्गी फिभर भन्छौँ हामी, एक चाहिँ भाइरल ज्वरो हो यो, हैन। एक हिसाबले भन्दाखेरि चाहिँ यो ज्वरोको एउटा भाइरल चाहिँ जुन रोग हुन्छ भाइरसले गराउने चाहिँ, अब तर चाहिँ तपाईँको यो भाइरसबाट सङ्क्रमण हुनको लागि चाहिँ जुन चाहिँ भेक्टर भन्छौँ हामी, त्यो चाहिँ एउटा लामखुट्टे एडिस नामको चाहिँ लामखुट्टे हो। यो लामखुट्टेले चाहिँ त्यो भाइरसलाई चाहिँ सार्ने, हजुरलाई लामखुट्टेले नटोकिकन चाहिँ डेङ्गी हुँदैन, हैन। त्यही भएर चाहिँ अब यो भाइरस सार्ने हाम्रो लामखुट्टेले भइसकेपछि हाम्रो चाहिँ यो रोगको मेन यसको रोकथाम गर्ने उपाय नै भनेको चाहिँ जसरी हुन्छ त्यो लामखुट्टेको टोकाइबाट बच्ने र त्यो लामखुट्टेलाई हुर्कन नदिने, हैन। एउटा त अब त्यो लामखुट्टे नै नबनोस् भन्ने कुरा हो, ल बनि नै हाल्यो भने पनि त्यसले त्योबाट चाहिँ त्यसको टोकाइबाट चाहिँ हामी बचौँ भन्ने कुरा हो। र टोकि नै हाल्यो, रोग लागि नै हाल्यो भने पनि कस्तो समयमा चाहिँ हामी चाहिँ सामान्य उपचार लिएर चाहिँ घरमै आराम गरेर, हैन, यसको चाहिँ जुन रोगको प्रकृति छ यसले एक हप्तासम्म तपाईँको चाहिँ ज्वरो ल्याएर अलि गाह्रो बनाउँछ र कस्ता चाहिँ यसका खतराका सङ्केतहरू हुन्, अस्पतालमा गएर चाहिँ कस्तो समयमा चाहिँ होसियार भएर जानुपर्छ भन्ने कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छन्। तपाईँको अहिले चाहिँ दमौली तनहुँ यो एरियामा चाहिँ डेङ्गुको चाहिँ प्रकोप एकदमै बढ्यो, हैन, किन यस्तो चाहिँ भयो भन्ने हिसाबमा चाहिँ अब यहाँको बाक्लो बस्ती, यहाँको मौसम, त्यसपछि चाहिँ अब ठाउँ ठाउँमा चाहिँ पानी जम्ने अहिले बर्खाको समय भयो, हैन, यसमा चाहिँ मच्छरहरूको लागि यो किनभने यो डेङ्गु फैलिने सबैतिर फैलिने नै एउटा चाहिँ एकदम राम्रो माहौल बनेको जुन समय छ, यसमा चाहिँ डेङ्गुको प्रकोप यहाँ मात्रै नभइकन हाम्रो धरानमा सबैतिर चाहिँ ठाउँ ठाउँमा फैलिराखेकै छ, हैन। त्यो भएर चाहिँ अब यहाँ चाहिँ बाक्लो बस्ती, पानी ठाउँ ठाउँमा जम्ने, अनि त्यसपछि चाहिँ अब मान्छेहरूले चाहिँ अलिकति सचेतना कम भएर चाहिँ अब हेलचक्राइहरू पनि भएको हुनसक्छ धेरै ठाउँमा, हैन। कारणहरू विभिन्न हुन सक्छन्।
यस्तो कारणहरूले चाहिँ यहाँ फैलिसक्यो। अब यो
डेंगी हुन नदिन लामखुट्टेको जीवनचक्र बढ्न दिन नहुने उनले बताएका छन्। डेंगीका विषयमा विभिन्न कुराहरू आउने भएकाले आधिकारिक संस्था एवं आधिकारिक मिडियाका कुरा सुनेर त्यसलाई लागू गर्न डाक्टर अधिकारीको सुझाव छ।
तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने हैन, सबभन्दा मेन उपाय भनेको त मच्छरै बन्न नदिउँ न, यसको जीवनचक्र नै पुरा हुन नदिउँ हैन। तपाईँको चाहिँ जहाँ जहाँ खाल्डाखुल्डी छन्, जहाँ चाहिँ यसले अन्डा पारेको छ, जहाँबाट चाहिँ तपाईँको चाहिँ मच्छर चाहिँ बढ्न सक्छ हैन, तपाईँको चाहिँ आफ्नो घर वरपर हरेक ठाउँमा चाहिँ सबै मान्छेहरू आफ्नो घर घरबाट चाहिँ एकजुट भएर हैन, टोल सबैले चाहिँ सरसफाइ अभियान, अनि त्यसपछि चाहिँ जो जसलाई चाहिँ डेङ्गुको जति ज्ञान छ, अहिले चाहिँ ज्ञान पनि धेरै ठाउँबाट चाहिँ फरक फरक आइसकेर मान्छेले के गर्ने के गर्ने भन्ने नगर्ने भन्ने कुरामै दुविधा छ। यो कुरामा चाहिँ तपाईँहरू एकदम होसियार भएर चाहिँ हैन, जुन अफिसियल जहाँबाट चाहिँ तपाईँ चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट पत्र पत्रिकामा, त्यसपछि चाहिँ मिडियाहरू, अफिसियल मिडियाहरू, अनि त्यसपछि स्वास्थ्य संस्थाहरू हैन, प्याम्फलेटहरू हजुरलाई बाँडिएका होलान्, अनि जहाँबाट चाहिँ तपाईँलाई चाहिँ एकदम सही सूचना प्राप्त हुन्छ त्यो मात्रै पालना गर्नुहोला, त्यही हिसाबले चाहिँ चल्नुहोला हैन। हजुरहरूलाई चाहिँ त्यस्तो केही डाउट दुविधा भएदेखि आफ्नो नजिकको स्वास्थ्य कार्यालय स्वास्थ्य कर्मीहरूसँग चाहिँ सल्लाह लिएर मात्रै यो रोगमा चाहिँ आफू चाहिँ बस्नु र अरूलाई पनि बचाउनु होला। त्यसपछि सरसफाइ गर्ने यो
डेंगू लागिसकेपछि उच्च ज्वरो आउने, जिउ दुख्ने हुने कारणले नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परीक्षण गर्नुपर्ने डाक्टर अधिकारी बताउँछन्।
काम नै यही हो। यो बाहेकका अरू कुराहरू तपाईँको स्प्रे गर्ने कुराहरू, यो कुराहरू भनेको यिनीहरूको प्रभावकारिता निकै कम छ, खर्चिलो छ हैन। त्यही भएर चाहिँ सामान्य आफ्नो हिसाबले चाहिँ त्यसलाई चाहिँ गर्न सकिने सानोतिनो कार्यक्रमबाटै यसलाई निर्मूल गर्न सकिन्छ भने अनावश्यक चाहिँ किन उ गर्ने लगानीहरूदेखि हरेक।
अब यो डेङ्गु लागिसकेपछि कसरी यसको बारेमा यसलाई चाहिँ निर्मूल गर्नलाई डेङ्गु लागेपछि कसरी सहजीकरण गर्न सकिन्छ त्यो बारेमा जानकारी।
हजुर, यो तपाईँलाई लागिसकेपछि चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ यसको चाहिँ सङ्केत कस्तो छ, सामान्य तथा चाहिँ यसमा चाहिँ ज्वरो एकदमै हाई ग्रेड हैन, उच्च ज्वरो आउने, जिउ दुख्ने, आँखाको गेडी दुख्ने, हाड जोर्नी दुखेर पुरै यसलाई हड्डी तोड ज्वरो नै भन्छ हैन। अनि त्यसपछि यो सामान्य लक्षणहरू यो देखिसकेपछि प्रकोप भएर घरमा अरूलाई पनि भएको छ, डेङ्गु पहिल्यै आफ्नो टोलहरूमा छ भने त तपाईँलाई चाहिँ एकदमै चान्स छ कि तपाईँलाई पनि डेङ्गु नै हो। तपाईँको पहिलो दिमागमा चाहिँ मलाई डेङ्गु नै भयो कि भन्ने कुरा आउनुपर्छ। त्यसपछि तपाईँ नजिकको स्वास्थ्य संस्था गएर चाहिँ एकचोटि चाहिँ उहाँसँग चाहिँ सल्लाह लिएर हैन, यसमा चाहिँ नाना थरी औषधि चाहिँ सेवन नगरिकन हैन, सामान्य एउटा सिटामोल आराम गर्ने, त्यसपछि यसका खतराका लक्षणहरू चाहिँ शरीरमा जस्तै बिबिरा आयो, एक्कासी सास फेर्न गाह्रो भयो। सामान्यतः कस्तो हुन्छ भने ज्वरो सकिसकेपछिको 1-2 दिन चाहिँ अलिकति होसियार हुनुपर्ने हुन्छ। तपाईँ ज्वरो सकिसकेपछि ए मलाई त ठिक भयो भनेर सबैतिर जानुभन्दा पनि तपाईँलाई ज्वरो आउन छोडेको 1-2 दिन अझै आराम गरेर शरीरलाई चाहिँ प्रशस्त झोलिलो मात्रामा चाहिँ कुराहरू खाएर आराम गरेर हैन, कतै खतराको सङ्केत आउन सक्छ कि हैन, त्यस्तो केही भइहाल्यो भने तुरन्त नजिकको स्वास्थ्य संस्थामा चाहिँ जानुहोला। र यसको लागि चाहिँ कुनै ठुलो उपचार पद्धति भएर यसलाई ठ्याक्कै निर्मूल गर्ने कुरा छैन। यसमा चाहिँ के हुन्छ भने धेरैजनालाई चाहिँ एउटा यसको आफ्नो कोर्स पुरा भएपछि आफै बिस्तारै ठिक हुँदै जान्छ। त्यही भएर के के गाह्रो हुन्छ, ज्वरो, बान्ता यो सम्बन्धी औषधिहरू लिने हो। त्यो बाहेकको चाहिँ केही तपाईँलाई चाहिँ बढी नै गाह्रो भयो जस्तो भयो अथवा तपाईँलाई पहिले दीर्घरोगी हुनुहुन्छ, अलि सानो बच्चाहरू हुनुहुन्छ हैन, त गर्भवती महिलाहरू हुनुहुन्छ भने जसलाई चाहिँ अलि गाह्रो बढी बनाउन सक्छ, उहाँहरूले चाहिँ स्वास्थ्य संस्थामा गएर चिकित्सकहरूको सल्लाह बमोजिम नै गर्नुहोला, घरमा नआत्तिकन आराम गर्नुहोला र गाह्रो पर्दाखेरि चाहिँ स्वास्थ्य चौकी गएर चिकित्सकहरूकै सल्लाह लिएर चाहिँ आफ्नो ख्याल गर्नुहोला है।
साहित्य र संस्कृतिको उत्थान, साहित्यिक जागरण हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापित गण्डकी बाङ्मय प्रतिष्ठान तनहुँको अध्यक्षमा गौकुमारी न्यौपाने चयन भएकी छन्। प्रतिष्ठानको शनिबार दमौलीमा सम्पन्न 29औं साधारण सभा तथा 10औं अधिवेशनबाट न्यौपाने सर्वसम्मत अध्यक्षमा निर्वाचित भएकी हुन्। समितिको उपाध्यक्षमा सङ्गम सापकोटा र अन्जु दाहाल, महासचिवमा अमरराज नर्की र कोषाध्यक्षमा रमा वाग्ले चयन भएका छन्। त्यसैगरी सदस्यहरूमा तेज प्रसाद लामिछाने, शुभ पिया, तिलबहादुर सार्की, बिरु गणेश, बाबुराम सापकोटा, सुनिता बुढाथोकी श्रेष्ठ र विष्णु खड्का रहेका छन्। यसअघि उक्त अधिवेशनको उद्घाटन गर्दै साहित्यकार डाक्टर रघुनाथ न्यौपानेले भाषा, साहित्य र कलाको विषयमा सबै एकजुट भएर लाग्नुपर्ने बताए। कार्यक्रममा व्यास अध्येता तथा साहित्यकार काशीनाथ न्यौपानेले 4 वेद 18 पुराणका रचयिता भगवान वेदव्यासको पुण्यभूमि तनहुँमा गण्डकी बाङ्मय प्रतिष्ठानले विगतमा राष्ट्रिय साहित्य सम्मेलन लगायतका साहित्यिक गतिविधि गर्दै आएकोमा आगामी दिनमा अझ सशक्त ढंगले अगाडि बढ्दै सिंगो गण्डकी प्रदेशमा नै अनुकरणीय कार्य गर्नुपर्ने बताए। कार्यक्रममा नेपाली लेखक संघ तनहुँका अध्यक्ष शङ्करराज नर्की, शुक्ला गण्डकी साहित्य संगमका अध्यक्ष टुकादेवी आचार्य, पूर्व अध्यक्षहरू आनन्द सुन्दर श्रेष्ठ, नारायण श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। सो अवसरमा तनहुँका 3 जना साहित्यकारहरूलाई सम्मान गरिएको थियो। सम्मानित साहित्यकारहरू जुनु खड्का, कमल सापकोटा, चिजबहादुर कुमाल रहेका छन्। उनीहरूलाई नगद 5000 र कदर पत्र प्रदान गरी दोसल्ला ओढाई सम्मान गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार बिहान छेन्दुबाट स्वदेश फिर्ता। शनिबारबाट यस वर्षको सोह्र श्राद्ध अर्थात् पितृ पक्ष सुरु। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्वका साथै पितृ ऋणबाट मुक्त हुने धार्मिक विश्वास। विश्वभरि छरिएर रहेका तनहुँङगेहरुले अन्तर्राष्ट्रिय तनहुँ समाज गठन, भर्चुअल बैठकबाट राजन त्रिपाठीको सभापतित्वमा तदर्थ समिति गठन। र सोह्र श्राद्धको अवसरमा व्यास 12 कमलबारी घर भई हाल बेलायत बस्दै आएका बच्चु कैलाश कैनीद्वारा मानव सेवा आश्रमलाई 1 लाख बढी रकम सहयोग। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।